अहिले चाहिँ म फिर्दैछु मेरो घरतिर। ल क्लाइमेट चाहिँ एकदम पानी पर्न लागेको छ। अनि म चाहिँ पानी पर्दै भए पनि अब ड्युटीमा हिँड्नुपर्छ। So this is a part of duty as usual. त्यसपछि तपाईँहरूलाई म हाम्रो भनौँ न नवनिर्मित सर्ज पुल भनेर देखाउन चाहन्छु। अनि त्यसपछि म आधा जङ्गलमा के कस्तो क्षति भएको छ पानीले अथवा हावाहुरीले, हिजोको हावाहुरीले, 2082 वैशाख 14को रातिको हावाहुरीले, 15 भनौँ, अलिकति झिलिक झिलिक पानी पर्दैछ। मलाई अलिअलि भिजाउनु त भिजाउँदैछ, तर नो वरिज, किनभने म आफूलाई सर्भाइभर्स भन्न चाहन्छु। It's because सर्भाइभर्सको लागि चाहिँ अब यस्तो बाधा अवरोधहरू आए पनि रोकिनु हुँदैन भन्ने हो। त्यही भएर guys, this is the way that I always used to walk. This is the way that I always used to travel, especially in my motorbike. And I'm taking this clip for to make a memory for upcoming days. And guys, if you are new to my channel, go and subscribe and hit the bell notifications. अनि त्यसपछि Alright, here it is. के भएछ? एक्सिडेन्ट भयो क्या? No, no. Alright, accident भयो क्या यहाँ? के भएछ? Anyway, and guys, this is finally, and this is the bridge. यही पुल हो साथीहरू, फाइनली। अगाडि सत्र वा कस्तो देखेको मलाई। आज एकदम घाम लागेको छैन, शीतलै छ भनौँ न। यो सब खाली छ नि खोला अहिले। पानी परेको बेलामा चाहिँ पानीमा चाहिँ खोला भिड, खोलाभरि पानी रहने गर्छ क्या। Alright guys, यो यस्तो छ रोड, आनन्दै छ। चतरा जाने बाटो हो। मेरो चाहिँ चक्रहटी हो, तर मेरो त्यस्तो छैन गाइस। मजा आयो, मजा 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 आयो, मजा। एक हिसाबले रमाइलो हुन्छ क्या ट्राभलिङ ड्युटी, तर एक हिसाबले चाहिँ दिमाग खराब हुन्छ हौ। आमामामा, वान वे होइन, एउटै बाटो, एउटै तरिका, एउटै हिसाबले, एउटा समयमा गरेको चाहिँ दिमाग खराब हुन्छ साथीहरू। But it feels great, wow, when you met all this kind of roads in a way. Guys, यसलाई चाहिँ 4 नम्बर भन्छ। यहाँदेखि राइट चाहिँ चतरा, मेरो चाहिँ स्ट्रेट हो। यो रोड यता छ, मेरो यता छ गाइस। अनि एकदम अब चाहिँ फेरि स्याड हुने बेला आयो क्या। यहाँबाट चाहिँ एक्सट्रिमली चाहिँ ढुङ्गा, भनौँ न ग्रेभल बाटो छ। अनि यस्तै चाहिँ this is our घर जाने बाटो हो। Alright, they are enjoying themselves by singing a song. That's wow. Alright guys, हिजोको पानीले चाहिँ यसरी यहाँ खाल्टा पनि भएको छ। Oh my God. एकदम अप्ठ्यारो भइरहेको छ, एक हातले क्यामेरा पक्रिरहेको छु नि त। अनि it's because my shoes is very about to be होइन। मेरो डट हेलमेट कुन थियो, त्यो हेलमेट चाहिँ अहिले मैले युज गरेको छुइनँ, किनभने यो बाइकमा अलिक सुहाउँदैन कि भनेर नि। अनि this is the way साथीहरू। ल मिस्टर ह्याङ अथवा अनसिभिलाइज मलाई चिन्नुहुने को को हुनुहुन्छ, तपाईँहरू सबैलाई भन्न चाहन्छु, यस्तै छ बाटो, म हिँड्ने बाटो हो यो चाहिँ। अब वर्क प्लेस चाहिँ करिब करिब मेरोबाट लगभग 25 किलोमिटर पर हो क्या। 25 किलोमिटर पनि सम्म छैन नि त, उकालो छ अलिकति। अनि एकदम यसरी अफ रोड छ, त्यही भएर ह्याङ नै हुन्छ हौ, झ्याउ नै हुन्छ। But no worries, I used to travel by being cool on myself, by enjoying my ride, होइन।
किनभने इन्जोय गर्नुहुन्छ साथीहरू होइन, तपाईँको माइन्डलाई जति तपाईँले डाइभर्ट गर्नुहुन्छ नि, ला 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 जति नेगेटिभ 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 जति नेगेटिभ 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 भन्नुहुन्छ नि, त्यति तपाईँलाई ऊर्जा नै मिल्दैन क्या। त्यही भएर के गर्नुपर्छ भन्दा चाहे जतिसुकै कठिन होस्, पहाड होस्, एकदम माइन्ड पोजिटिभ, ला पहाड लेख्छ, ला पहाड लेख्छ, कसरी जाने ए भनेर गयो भने चाहिँ तपाईँको you won't feel a better to travelling. तर अब ठिकै छ, there is पहाड as a part of routine हो भनेर त्यो पोजिटिभ हिसाबले सोच्नुभयो भने चाहिँ it feels wow and great. Specially मैले आज चाहिँ के देखाउनु खोजेको भन्दा हिजो 2082 वैशाख 14 गतेको रात भनौँ अथवा 15 गते अघि बिहानसम्म भन्दा पनि हिजो बेलुका चाहिँ बिचमा भनौँ 14 गते बिचमा सायद अब कोशी प्रदेशमा छौँ हामी त होइन, नेपालीभरि त थाहा छैन, तर त धरानमा पनि पानी मतलब हावाहुरी यस्तो हावाहुरी आयो नि, यस्तो हावाहुरी आयो, म कतिको टिन छाना उडायो होइन। अनि बाटोमा पनि अघि बिहानमा आउँदा खिच्नु पाइनँ, एकदम यहाँ रुखहरू ढलिरहेको थियो क्या। अनि I want so that होइन, बाटोहरू अवरोध पनि भएको थियो। I want so that. अनि यस्तै चाहिँ मलाई चिन्नु हुने मेरो हिँडाइ यस्तै छ, यो बाटो हिलो धुलो आज चाहिँ एटलिस्ट अलिकति धुलो उडेको छैन because पानी पऱ्यो है। र पनि अब अच्छा मलाई ज्याकेटै लागेन रहेछ। एनिवे अलिक चिसो चिसो छ नि त, त्यही भएर ज्याकेट बोकिरहेको छु। Let's see what happens to next. Let's see. गाइजहरू मैले तपाईँहरूलाई देखाउनु पर्ने म कहाँ छु भनेर, ल here it is. यहाँ छ। अनि फिल्स हजुर यसरी घाँसहरू चाहिँ यसरी झरेको थियो क्या बिहान। अनि म रुखहरू यसरी ढालेको नि, रुख ढालेको चाहिँ यहाँ रहेछ ढालेको, त्यस्तो छ साथीहरू, रुख ढालेकै यसरी। यो चाहिँ 14 गतेको हावाले यसरी रुख ढालेको छ। त्यो बिहान यसरी बाटोमा अवरोध थियो। अनि alright, if you are new to my channel, just go and subscribe होइन। And if you are old, then त्यही हो अब subscribe and hit notification bell, everything है साथीहरू। अनि एक्चुली गाइज मैले चाहिँ के हो भन्दाखेरि यो अनसिभिलाइज्ड च्यानल जुन तपाईँहरू अहिले हेरिराख्नु भएको छ, यो च्यानललाई मैले मेरो अर्को च्यानल पनि छ मिस्टर ह्याङ भन्ने छ है, त्यो चाहिँ म के अरे डेस्क्रिप्सनमा पनि राखिदिन्छु, गएर चेक it out होइन, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि एक्चुली the reason behind के अरे मेकिङ युट्युब च्यानल is होइन, मेरो यो च्यानल चाहिँ मोनिटाइज नै भएन क्या। किन भएन भन्दाखेरि अब एउटा कन्डिसन हुन्छ, म तपाईँहरूलाई भन्छु ल। जस्तै युट्युबले चाहिँ के गर्छ भन्दाखेरि युट्युबले चाहिँ तपाईँको च्यानल लाई पछि योग्य के को योग्य बनाउँछ भन्दा पैसा कमाउने योग्य पनि बनाउँछ क्या। त्यसलाई चाहिँ मोनिटाइजेसन गरिसकेपछि चाहिँ तपाईँको चाहिँ जति भ्युज आउँछ, लाइक कमेन्ट होइन जति हुन्छ भ्युज आउँछ त्यही अनुसारले डिल हुने हो। अनि युट्युबले चाहिँ धेरै कुराहरू भिडियो हाल्नु पायो भन्दैमा जे पायो त्यो हाल्नु मिल्दैन क्या। जस्तै युट्युबले तपाईँको के चाहिँ के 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 गर्छ भन्दाखेरि तपाईँले कुन कुन कस्तो कस्तो कुराहरू उदाहरणको लागि हाल्नु पर्ने युट्युबमा भन्दाखेरि यदि कुनै पनि कुरा यौनसँग सम्बन्धित छ भने त्यो पाउनुहुन्न। अनि त्यसपछि तर यदि त्यो यौन सँग सम्बन्धित कुराहरू तपाईँले दर्ता गरेर गर्नुहुन्छ भने कुनै हस्पिटल नर्स केही हुनुहुन्छ भने चाहिँ तपाईँलाई त्यसले अथोरिटी दिन्छ क्या। तर त्यो एउटा सीमित कुराहरूलाई भनौँ न नदेखाएर एउटा एज अ चाहिँ त्यो ब्लर गरेर चाहिँ गर्नुपर्ने हुन्छ। अनि दोस्रो कुरो भनेको टेरोरिजम हो क्या। टेरोरिजमसँग कनेक्टेड कुनै पनि कुराहरू जस्तै तपाईँलाई गनहरू फायर गर्नु पऱ्यो, तपाईँले गन चलाउनु भयो, यस्तो गर्नु भने त्यसलाई पनि चाहिँ युट्युबले रोक्छ। किनकि अब युट्युब भन्ने बित्तिकै अमेरिका हो, तपाईँलाई थाहा छ होइन, यहाँ पनि ढलेको छ। अनि अमेरिकाले टेरोरिजमलाई चाहिँ एकदम डिस्करेज गरिरहेको छ, इन्करेज गर्दैन। अनि त्यसपछि आएर चाहिँ यदि अनि थर्डमा चाहिँ कपिराइट भन्छ क्या। कपिराइट स्ट्राइक भनेको चाहिँ तपाईँले यदि अरू कसैको अनुमति बेगर तपाईँले भिडियो तानेर आफ्नोमा हाल्नुभयो भने त्यसलाई पनि कपिराइट स्ट्राइक भन्छ। तर तपाईँहरूको अब सामान्य रूपमा चाहिँ अब सामान्य मान्छेहरूको नर्मल मान्छेहरूको तानेर गर्नुभयो भने चाहिँ त्यसलाई कपिराइट मात्रै भनेर दिन्छ, स्ट्राइक भनेर दिँदैन। किनभने उनीहरूले त्यही अनुसारले क्लेम गरेको हुन्छ। जस्तै कुनै मान्छेको चोरियो, सिङ्गरको चोरियो भने। तर यदि ठुल्ठुलो कम्पनीहरू छ, ठुल्ठुलो टिभी प्रोग्राम्सहरू छ, तिनीहरूको जस्तै सोनी टिभी, सोनी होइन, जी टिभीहरू गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँलाई कारवाही हुनसक्छ। मेरो चाहिँ अनि यसमध्येमा चाहिँ मेरो दुईवटा कुरा भइसकेको छ अलरेडी। तिनवटा कुरामा चाहिँ च्यानलले ब्यान्ड हुन्छ क्या। अनि मेरो चाहिँ दुईवटा कुरा के भन्दा एउटा चाहिँ सोनी टिभीको कपिराइट मैले त्यो कमेडी पार्ट चाहिँ इन्डियन आइडलको राखिदिएको थिएँ, त्यो लागेको हुन्छ त्यसमा चाहिँ कपिराइट स्ट्राइक लागेको थियो एक नम्बर त्यो। अनि दोस्रो नम्बरमा चाहिँ मेरो जुन त्यो तिहार सकेपछि हाम्रो मेरो घर छेउमा चाहिँ नहर छ क्या, खोला। अनि त्यो नहरमा चाहिँ यस्तो छ गाइसहरू हेर्नु ल, त्यसरी बिहान अवरुद्ध भएको बाटो। त्यो चाहिँ हिजोको 3 गतेको हावाले हो, प्रेसर 14 गतेको हावाहुरीले हो। यस्तो छ नि रुख ढल्न गऱ्यो भने चाहिँ साथीहरू मान्छे त उडाउँदै सही छ है, thank God बाँचियो। अनि तेस्रो कुरा चाहिँ के हो भन्दा मैले त्यो अब तिहार पछि त हाम्रो घर छेउमा नहर छ, अनि त्यहाँनिर मधेसी समुदायहरूको छैट मनाउनु आउँछ नि त वर्षेनी। ट्याक्कै त्यो त्यसमा चाहिँ अब राति उनीहरू व्रत बस्न पर्ने हुन्छ। अनि उनीहरूले चाहिँ सानो सानो मसिनो छोराछोरीहरू चाहिँ त्यो अब बम पड्काउँछ क्या, एउटा घर कसलाई के भन्ने, ट्याङ्की ट्याङ्क बम पड्काउँदै माथि फाल्दै थियो। मैले चाहिँ नि वा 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 भन्दै आफ्नो भाषाले गर्दै बम खिच्दै हालेको थिएँ। अनि अब अमेरिका त आतङ्कवादीलाई तपाईँलाई थाहै छ, देशैभरि विश्वभरि दबाउनु लागिरहेछ। अनि यो चाहिँ टेरोरिजम भयो, अब तिनीहरू लाग्यो होला नि त कुनै मुस्लिम कन्ट्री अल्लाह अल्लाह अबी अल्लाह अबी भनेर लाग्यो, तर म त्यो हिसाबले बोलेको थिइनँ। अनि त्यही भएर चाहिँ मेरो त्यसरी कपिराइट स्ट्राइक आएको थियो क्या। अनि दुईचोटि आउँदाखेरि चाहिँ एकचोटि दुईचोटिमा के हो, तिनचोटि तपाईँको च्यानल ब्लक हुन्छ। अनि एकचोटि तपाईँको च्यानल ब्लक भयो भने चाहिँ के गर्नुपर्छ भने उनीहरूले क्लास दिन्छ 3-4 मिनटको, त्यहाँनिर कार्टुनहरू एनिमेसन युज गरेको हुन्छ। अनि भन्छ क्वेसन, लास्टमा क्वेसन सोध्छ, क्वेसन मिल्यो भने तपाईँको च्यानल खोलिन्छ दुईचोटि मात्रै, तिनचोटिमा तपाईँको युट्युब च्यानलले ब्यान हुन्छ। अनि मेरो चाहिँ ठ्याक्कै तिनचोटि हुन आँटिरहेको छ, अनि त्यही भएर मोनिटाइज भएन। अनि अर्को कुरा, मैले युट्युब जोइन गरेको भने साथीहरू कम्तीमा 7-8 वर्ष भइसक्यो क्या, मेरो ओल्ड भिडियोहरू गएर हेर्नु होइन। अनि 7-8 वर्षमा मैले बिचमा ग्याप पनि गरेँ कि, अनि बिचमा ग्याप गर्दा यसरी हुँदैन रहेछ, किनकि 4 वर्षपछि चलाए चलाउँदाखेरि मोनिटाइज हुने क्यापेबलै भएन क्या साथीहरू। त्यही भएर चाहिँ अनि साथीहरू कपिराइट र कपिराइट स्ट्राइकमा चाहिँ फरक छ क्या। कपिराइटमा चाहिँ भनेको चाहिँ तपाईँको कपिराइट आयो, यसरी जानकारी गराउँछ, रिभ्यू गरिदिनुहोस् भन्छ। कपिराइट स्ट्राइक भनेको चाहिँ तपाईँको पुरै ब्लक, च्यानलै ब्लक भएको भनेर जनाउँछ, यसरी बुझ्नुपर्ने हुन्छ। त्यही भएर कपिराइट स्ट्राइक र कपी भनेको चाहिँ त्यसरी फरक हुन्छ है। कपिराइटमा चाहिँ तपाईँको एउटा मेसेज आउँछ, यहाँ कपिराइट भयो यहाँ भनेर देखाउँछ। अनि कपिराइट स्ट्राइकमा चाहिँ च्यानलै ब्लक हुन्छ क्या। अनि ब्लक भएर कहाँनिर चाहिँ स्ट्राइक भयो भनेर हेर्नु त मिल्छ, त्यही फरक छ कपिराइट र। ल साथीहरू, म चाहिँ अब यहाँ रोड भेटेँ। यो रोड चाहिँ भन्नुहुन्छ भने बाङ्गे जोड्ने रोड हो। अनि एक्चुली के हो भन्दाखेरि अहिले चाहिँ हामी यस्तो घुम्नुपर्छ क्या बाङ्गेबाट, थोरै घुम्नुपर्छ, किनभने त्यहाँ बाङ्गेमा एउटा खोलामा, खोला त भन्नु के सानो ड्रेनमा पुल बनाएको छैन, त्यही भएर चाहिँ हामी घुम्नुपर्ने हुन्छ। अनि यता छ धरान, माथि धरान।
1 minute later.
Guys, यो चाहिँ बाङ्गे हो, बाङ्गे हो, हामी सिराको स्कुल। यसलाई चाहिँ बाङ्गे भन्छ है साथीहरू। This is Banke, यता धरान, यता चक्रखटी। ल यो चाहिँ पुल, बाङ्गेको पुल, बाङ्गेको चौकी। अनि यसको नाम चाहिँ बाङ्गे हाँसुँदैछ है, बाङ्गे र बस्नेलाई बाङ्गे। एनिवे, अहिले त सोमबारे जान्छ। यस्तो छ हौ, मलाई चिन्ने मान्छेहरूले चाहिँ यस्तो छ मेरो ट्राभल यात्रा जोड्ने ड्युटीमा। बेहाल छ बेहाल। मेरो ठाउँमा अरू कोही भइदिएको थियो भने त वाक्कै मान्छ होला यार। म चाहिँ वाक्क पनि मान्छु, तर त्यस्तो धेरै होइन, ठिक्क ठिक्क। ल हाम्रो के के सरको, के के स्कुलको टिचर है, हेलो भन्दै।
हेलो।
सब्सक्राइब हान्दै भन्न।
ल सब्सक्राइब हान्नु, लाइक गर्नु, सेयर गर्नु, हाम्रो धरान साथीको च्यानललाई धेरै सपोर्ट गर्नु ल।
त्यो के के यहीँबाट जान्छ है?
के के यहीँबाट।
मेरो साथी के के यहाँबाट धाउँछ नि। मलाई मात्रै दुःख भनेको, सबै दुःख भनेको त धरान एल मेरोभन्दा ठुलो दुःख दियो कि। अब चाहिँ म ढुक्क भएँ यार। संसारमा म धेरै दुःख पनि रहेछ, कति झ्याउ हुन्छ बिहान होइन, एनिवे साथीहरू, ल गुड राम्रो गरेँ।
ल बाई।
जे होस्, संसारमा मलाई मात्रै पीडा छ होला भनेको, मभन्दा धेरै पीडा पनि रहेछ क्या। अहिले देखाएको साथी चाहिँ के केमा अध्यापन गराउँछ नि त, पढाउँछ नि त, के के रहेछ धरानमा। अनि केटो घर पनि यहाँ बाङ्गे नै हो। अनि यो घरबाट चाहिँ आउँदो रहेछ क्या। अनि कुरा भयो यसो त्यसो होइन, हेउ लाग्ने मलाई मात्रै होला भनेको त अरू पनि रहेछन्। अब त मलाई त जोस् ए ऊर्जा आयो, पछि मान्दैन भन्ने। के के school is one of the reputed school of Dharan municipality भन्नै पऱ्यो होइन, त्यो नभने पनि सायद हुन्छ होला। मेरो वर्किङ प्लेस पनि not bad, we can compete with those high settled or high fame होइन। We could not live simply, त्यही भन्न चाहन्छु। अनि गाइजहरू, आज मैले यो मोटो भ्लग चाहिँ किन गरेको भन्दा तपाईँहरूलाई मेरो घरको बाटो कस्तो छ भनेर देखाउनु लागि खासै मैले गर्नु खोजेको हो। यो बाबु राम्रो भयो भएन, अहिले चाहिँ म बाङ्गे कटेर यो के भन्छ यसलाई विष्णुनी चोक पनि कटेर पिपल गाछी आइपुगेँ। पिपल गाछीमा पनि पिपल गाछीबाट कटेर अब आउनुपर्छ मैले नम्बी चोक भन्ने ठाउँ पुगिन्छ। अनि नम्बी चोकबाट चाहिँ ट्याक्क लगाएर शिवालय ठाउँ छ। अनि शिवालय ठाउँबाट चाहिँ नेपाल चोक भन्छ, पुरानो गाडी लाल चोक भन्छ, अनि चौर स्ट्यान्ड भन्छ। त्यसपछि फेरि तल गएर ड्राइभर लाइन विष्णु चोक भन्छ। त्यहाँदेखि ड्राइभर लाइन छिरेपछि चाहिँ ट्याक्क अब 10 मिनट 12 मिनटमा चाहिँ मेरो घर पुगिन्छ। दुःख छ हौ, बिजोग छ है यस्तो दिमाग। तर त्यो साथीलाई देखेर त मलाई कस्तो ऊर्जा आयो, म मात्रै घाँडा छु होला भनेर त साथीले पनि आउँदो रहेछ। जस I felt a little bit cool. योभन्दा अगाडि चाहिँ मलाई के लाग्यो भन्दा nobody was there accept me होइन, मलाई लागेको थियो। तर एनिवे is there. Guys, यो चाहिँ अनि ठ्याक्कै यो चाहिँ साकेला मेला भन्ने, I think you all know right होइन, साकेला पार्कमा आइपुगेँ। अनि यहाँ चाहिँ मेला लाग्छ है साथीहरू, कहिले हुन्छ मेला म भन्नु होला, यहाँ चाहिँ ठुलो मेला लाग्छ। र हामी चाहिँ शिवलय मन्दिर आइपुग्यौँ साथीहरू। शिवलय मन्दिर चाहिँ प्रायः म एकदम ढोगिरहेको हुन्थेँ क्या होइन, सेफ जर्नी भन्ने सम्झिनुपर्छ नि त, एकछिन नास्तिक भएर भयो भने अलिअलि तास खानुपर्छ।
1 minute later.
गाइजहरू, अनि यता चाहिँ तल राजापाडा जान्छ, मेरो घर चाहिँ यहाँबाट डाउन छ, यता जानुपर्छ है, यता चौरहरी। अनि यसलाई चाहिँ विष्णु चोक भन्छ। यहाँदेखि यस्तो लेफ्ट हान्नुपर्छ। अस्ति मेरो के अरे टिममेट्सहरू कलिगहरू यता तल जानुभएछ क्या, झुक्किनुभएछ गाइज। अनि हेर्दै हुन्छ नि, this is for you होइन, this is Vishnu Chowk, driver line यता है साथीहरू। This is for all the के भन्छ मेरो मेट्सहरूलाई अस्ति कन्फ्युज हुनुभएछ है। So from next time don't be confuse, त्यही भन्न चाहन्छु। And this is our beautiful Chowk, Chowk name is Vishnu Chowk. This is our Gangu दाई सप। अनि यो चाहिँ ठ्याक्कै यतापट्टि 6 नम्बर, यतापट्टि 8 नम्बर पर्छ क्या। त्यही भएर पनि यो चाहिँ सीमाको बाटो हो, सिमाना बाटो हो। अनि यहाँ चाहिँ हल्का पिच छ, रोड छ है। मकैहरू पनि फुल्न आँट्यो, मकैहरू। अनि आइपुगेँ, म आइपुग्न लागेँ about ए रुपी। अनि यो चाहिँ हाम्रो जग्गाहरू, हाम्रो जग्गा फुपू काम गर्दै हुँदैछ। यस्तो चाहिँ हाम्रो चाहिँ जग्गा धरान माथि छ, धरान माथि छ, देखिँदैन होला। ल फाइनली घर आइपुग्यो। This is my house. Finally घर आइपुग्यो साथीहरू। ल फाइनली घर आइपुग्यो। ओइ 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 कुकुर। ल घर आइपुग्यो।
ल है गाइस, आउने बित्तिकै यहाँ के देखियो? ए ल, घर आइपुग्यो। त्यसो त थोत्रे बाइक यहाँनिर छ। Thank you so much guys ल watching for my videos. यति मात्रै आजको लागि। If you are new to my channels, go and subscribe. If you are old also, just go and hit the subscribe. अनि मेरो नयाँ च्यानल पनि छ, त्यहाँ गएर पनि ठक्क हानिदिनु होला, हेर्नु होला। This is much for today. I will show you next. यो चाहिँ मैले आज किन देखाउनु भने म कसरी ट्राभल गर्छु भन्ने कुरा देखाउनु खोजेको छु ल। त्यही गर्न चाहन्छु। Thank you very much everyone for seeing it ल। Bye bye, see you next.